नमस्ते सबैजनालाई। अंग्रेजी बोल्दा वा लेख्दा अझै नेचुरल सुनिने बनाउने एउटा की भनेको क्वान्टिफायर्सको सही प्रयोग हो। धेरैजनालाई यसमा अलि कन्फ्युजन हुन्छ, तर चिन्ता नलिनुहोस्। आज हामी बीएड प्रथम वर्षको कम्पल्सरी इङ्ग्लिसको युनिट 13 क्वान्टिफायर्सलाई एकदमै सजिलो तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। ल, अब सुरु गरिहालौँ है त। आज हामी के के कुरा गर्छौँ त, एकचोटि हेरौँ है। सुरुमा त क्वान्टिफायर्स भनेको के हो ठ्याक्कै त्यसको बारेमा कुरा गर्नेछौँ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण कुरा काउन्टेबल र अनकाउन्टेबल नाउन्ससँग यिनीहरूको के सम्बन्ध छ त्यो बुझ्नेछौँ। अनि सम, एनी, फ्यू, लिटल यिनीहरूले पार्ने ससानो तर महत्त्वपूर्ण फरकलाई पनि नियाल्नेछौँ। फर्मल र इन्फर्मल सेटिङमा कुन प्रयोग गर्ने त्यो पनि हेर्छौँ। अनि लास्टमा एउटा एडभान्स्ड नियम र एउटा सानो च्यालेन्ज पनि छ। ल, हाम्रो पहिलो टपिकमा जाउँ। यो क्वान्टिफायर्स भनेको आखिरमा के हो त? एकदमै बेसिकबाट सुरु गरौँ है। ल हेर्नुहोस्, क्वान्टिफायर्स भनेको केही होइन, यस्ता शब्दहरू हुन् जसले कुनै पनि नाउन मतलब संज्ञाको मात्रा बताउँछ। कुनै पनि चिज कति छ, कतिवटा छ, थोरै छ कि धेरै छ, हो यही कति भन्ने प्रश्नको जवाफ दिने शब्दहरू नै क्वान्टिफायर्स हुन्। जस्तै हामी भन्छौँ नि, सम बुक्स, केही किताबहरू, अ लट अफ टाइम, धेरै समय, मेनी पिपल, धेरै मानिसहरू। यहाँ some, a lot of, many यिनीहरू सबै क्वान्टिफायर्स भए। अब आउँछ क्वान्टिफायर्सको सबैभन्दा भनौँ न गोल्डन रुल। यो नियम बुझियो भने आधाभन्दा बढी काम सकियो। त्यो हो काउन्टेबल र अनकाउन्टेबल नाउन्सको फरक। कुन क्वान्टिफायर कहाँ लगाउने भन्ने कुरा पुरै यही नियममा टिकेको हुन्छ। यो टेबलले यो कुरालाई एकदमै राम्रोसँग देखाउँछ। हेर्नुहोस् त, एकातिर बुक्स छ जुन काउन्टेबल हो, मतलब गन्न मिल्छ, एउटा किताब, दुईटा किताब। अर्कोतिर टाइम छ जुन अनकाउन्टेबल हो, हामी एउटा समय दुईटा समय भन्दैनौँ। अब हेर्नुहोस्, थोरै मात्र जनाउनु पर्यो भने काउन्टेबलको लागि अ फ्यू बुक्स भनिन्छ, तर अनकाउन्टेबलको लागि अ लिटल टाइम। त्यस्तै धेरै मात्राको लागि मेनी बुक्स तर मच टाइम। यो भिन्नतालाई एकदमै ध्यान दिनुपर्छ है। यहाँ एउटा एकदमै प्र्याक्टिकल टिप छ जुन धेरैले ख्याल गर्दैनन्। हामीले पोजिटिभ सेन्टेन्समा माने अफर्मेटिभ सेन्टेन्समा मच र मेनी खासै प्रयोग गर्दैनौँ। गर्दा व्याकरण त मिल्छ तर सुन्दा अलि नेचुरल लाग्दैन। त्यसको सट्टा अ लट अफ प्रयोग गर्नुभयो भने एकदमै राम्रो सुनिन्छ। जस्तै I have a lot of friends भन्नु I have many friends भन्दा बढी कमन छ। तर याद राख्नुहोस् है, नेगेटिभ वाक्यमा र प्रश्न सोद्धा चाहिँ फेरि मच र मेनी नै प्रयोग हुन्छ। ल, अब अलिकति ट्रिकी क्वान्टिफायर्सतिर लागौँ। सम, एनी, फ्यू, लिटल यिनीहरूले धेरैलाई कन्फ्युज बनाउँछन्, तर आज हामी यो कन्फ्युजनलाई सदाको लागि हटाउनेछौँ। यो अले मात्र कति फरक पार्छ हेर्नुहोस् है। अ फ्यू र फ्यूको अर्थ उस्तै उस्तै लागे पनि यिनीहरूको फिलिङ पुरै फरक छ। I have a few books भन्नु भनेको मसँग थोरै किताब छन् तर ठिकै छ, काम चल्छ भन्ने जस्तो पोजिटिभ सोच हो। तर I have few books भन्नुको मतलब चाहिँ मसँग त किताबै छैनन् भन्दा पनि हुन्छ, एकदमै कम छन् भन्ने जस्तो नेगेटिभ, निराशाजनक भाव हो। अघिको अ फ्यू र फ्यू जस्तै नियम यहाँ अनकाउन्टेबल नाउन्समा अ लिटल र लिटलमा लागू हुन्छ। I have a little time भन्नुको मतलब मसँग थोरै समय छ, ल भेटिहालौँ न त भन्ने जस्तो हो। तर I have very little time भन्नुको मतलब ओहो मसँग त समय नै छैन, केही गर्न भ्याइँदैन भन्ने अर्थ लाग्छ। देख्नुभयो नि, एउटा सानो एले कति ठूलो अर्थको फरक पार्दो रहेछ। ल अब सम र एनीको पालो। जेनरल रुल त एकदमै सिधा छ। पोजिटिभ वाक्यमा सम, नेगेटिभ र क्वेश्चनमा एनी। तर अङ्ग्रेजीमा सधैँ बट हुन्छ होइन, यहाँ पनि एक्सेप्सन्स छन्। पहिलो एक्सेप्सन, जब हामी केही अफर गर्छौँ, प्रश्न भए पनि सम प्रयोग हुन्छ। जस्तै do you want some coffee? अनि अर्को एक्सेप्सन, जुनसुकै भन्ने अर्थ दिनुपर्दा पोजिटिभ वाक्यमा एनी प्रयोग हुन्छ। जस्तै any person can learn this, मतलब जुनसुकै मान्छेले यो सिक्न सक्छ। अङ्ग्रेजी बोल्दा हामी सधैँ एउटै तरिकाले बोल्दैनौँ होइन र? साथीभाइसँग बोल्दा र अफिसमा प्रेजेन्टेसन दिँदा फरक हुन्छ। हो, यही कुरा क्वान्टिफायर्समा पनि लागू हुन्छ। ल, फर्मल र इन्फर्मल प्रयोगको कुरा गरौँ। साथीहरूसँग गफ गर्दा हामी एकदमै क्याजुअल शब्द प्रयोग गर्छौँ होइन? त्यस्तै क्वान्टिफायर्स पनि छन्। जस्तै थोरै भन्नुपर्दा अ कपल अफ वा अ बिट अफ, अनि धेरै भन्नुपर्दा त झन् कति हो कति, plenty of, lots of, loads of, tons of। यिनीहरूले कुराकानीलाई एकदमै नेचुरल र लाइभली बनाउँछ। We've got loads of homework भन्दा अलि रिल्याक्स सुनिन्छ। तर एकछिन है, यिनै लोड्स अफ, टन्स अफ जस्ता शब्दहरू फर्मल रिपोर्टमा लेख्न त भएन नि। त्यस्तो फर्मल सिचुएसनमा हामीले अलि फरक, अलि प्रोफेसनल सुनिने क्वान्टिफायर्सहरू प्रयोग गर्नुपर्छ। जस्तै अनकाउन्टेबल नाउन छ भने अ गुड डिल अफ, अनि काउन्टेबल नाउनको लागि अ लार्ज नम्बर अफ वा अ स्मल नम्बर अफ। जस्तै "A large number of participants attended the seminar." यो सुन्दा नै कति प्रोफेसनल लाग्यो, होइन? ल, अब हामी लगभग अन्तिमतिर आइपुग्यौं। यो अन्तिम खण्डमा हामी एउटा अलि एडभान्स्ड नियम हेर्छौं र त्यसपछि सबैको लागि एउटा सानो टेस्ट पनि छ। रेडी हुनुहुन्छ? यो नियम पनि एकदमै महत्त्वपूर्ण छ। क्वान्टिफायर्सको पछाडि माई, द, these जस्ता शब्दहरू आयो भने बीचमा अफ लगाउनुपर्छ। हेर्नुहोस् है, इच these scientist होइन, इच अफ these scientists हुन्छ। मच द लर्निङ होइन, मच अफ द लर्निङ हुन्छ। र एउटा एकदमै कमन गल्ती, मान्छेहरू नो अफ माई फ्रेन्ड्स भन्छन्, जुन गलत हो। नोको ठाउँमा नन प्रयोग गर्नुपर्छ, नन अफ माई फ्रेन्ड्स। ल त, अब च्यालेन्जको पालो। हेरौँ है त कति बुझियो। यो वाक्यलाई हेर्नुहोस्। Are there dash other people doing the same course? खाली ठाउँमा के हुन्छ होला? ए मेनी, बी मच कि सी अ लट? एक सेकेन्ड सोच्नुहोस् त, दिमागमा के आयो? जसले मेनी सोच्नुभयो, एकदमै सही। किन? किनभने पिपल भनेको काउन्टेबल नाउन हो, हामी मान्छे गन्न सक्छौँ। अनि यो एउटा प्रश्न हो। हाम्रो नियम के थियो? प्रश्नमा काउन्टेबल नाउनसँग मेनी प्रयोग हुन्छ। मच त अनकाउन्टेबलको लागि भयो, त्यो मिलेन। अ लट पनि हुन सक्थ्यो, तर त्यसको लागि अ लट अफ हुनुपर्थ्यो, जुन यहाँ छैन। त्यसैले सही उत्तर मेनी नै हो। ल, आज हामीले क्वान्टिफायर्सको बारेमा धेरै कुरा जान्यौँ, तर सिक्नु मात्र ठूलो कुरा होइन, यसलाई प्रयोगमा ल्याउनु महत्त्वपूर्ण हो। अब सोच्नुपर्ने कुरा के छ भने आज सिकेका कुराहरूलाई आफ्नो दैनिक अंग्रेजी बोलचाल वा लेखनमा कसरी मिलाउने, ताकि त्यो अझै नेचुरल र इम्प्रेसिभ सुनियोस्। यसमै विचार गर्दै गर्नुहोला। आजको लागि यति नै। अर्को सामग्रीमा फेरि भेट हुनेछ।